मेरो नाम सन्दीप हुक्पाचोङ्बाङ।
यहाँको छोरा होइन बिरामी, के बिरामी हुनुभएको थियो?
मेरो छोरा बिरामी, उसलाई चाहिँ न्युरोब्लास्टोमा क्यान्सर भएको हो। विगतको 2079 साल मङ्सिरदेखि नै उसलाई चाहिँ न्युरोब्लास्टोमा क्यान्सर प्रमाणित भएर भरतपुर जिल्ला, चितवन जिल्लाको भरतपुर बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा चाहिँ 8औँ साइकलसम्मको किमोथेरापी गरे पछाडि र त्यहाँ 15 साइकल पनि रेडिएसन दिएको। त्यस पछाडिको थप उपचारको लागि चाहिँ त्यहाँबाट भक्तपुर, काठमाडौँ, भक्तपुर जिल्लाको भक्तपुर क्यान्सर अस्पतालमा अहिले उपचारको पद्धतिमा छ। र मेरो बाबुलाई चाहिँ उपचार गर्नको लागि नेपालमा नभएको स्क्यान गर्नलाई चाहिँ नेपाल बाहिर लानुपर्ने भएर
अब चाहिँ ए
नेपाल बाहिर लगेर चाहिँ स्क्यान गरेर थप उपचार चाहिँ अहिले भक्तपुरमै गर्दैछ।
अहिले चाहिँ अहिले नानीको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
हजुर, पहिलाको फेरि चाहिँ अहिले सुधारोन्मुख छ। अब स्क्यानमा दिल्लीको फोर्टिस रिसर्च सेन्टरमा चाहिँ अहिले स्क्यान गर्दाखेरि क्यान्सर क्लियर नभएको देखिएकोले गर्दाखेरि त्यहाँको स्क्यानबाट प्रोटोकल बनाएर, त्यहाँको उपचार पद्धतिको प्रोटोकल बनाएर चाहिँ नेपालमा ल्याएर, अब इन्डियामा चाहिँ धेरै महँगो भएकोले गर्दाखेरि आफ्नो आर्थिकले पनि अलिकति कमजोर भएकोले गर्दाखेरि नेपालमै त्यहाँको प्रोटोकल बनाएर चाहिँ नेपालमै आएर चाहिँ किमोथेरापी लाउँदैछु।
ए, नानीको स्वास्थ्य चाहिँ सुधारोन्मुख छ होइन, सुधार हुँदैछ।
हजुर, सुधार हुनुहुन्छ। हजुर,
नानीको सुस्वास्थ्यको कामना गरौँ। अब भन्नुहोस्, तपाईँको दाजुभाइहरूले चाहिँ यसरी सहयोग उठाएर तपाईँलाई हस्तान्तरण गरिराख्नु भएको छ अथवा नानीको सुस्वास्थ्य लाभको कामना गर्दै सहयोग गरिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
विशेष गरेर त हुक्पाचोङ्बाङ कल्याण सङ्घका अध्यक्ष सूर्य हुक्पाचोङ्बाङ, उहाँका यो कार्यकारी सदस्य पदाधिकारीज्यूहरू र केन्द्रीय सदस्य दाइ दुर्गा हुक्पाचोङ्बाङ र आइतराज हुक्पाचोङ्बाङ विशेष धन्यवाद दिन चाहन्छु। र मेरो निम्तोलाई हङकङका सङ्घका हुक्पाचोङ्बाङ कल्याण सङ्घका अध्यक्ष र उपाध्यक्ष, त्यसै सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो छोरालाई उपचार गर्नको लागि उहाँहरूले आफ्नो जे जस्तो उहाँहरूले व्यस्तताको समयलाई पनि उहाँहरूले सदुपयोग गरेर मेरो छोरालाई सहयोग गर्नको लागि रातमा खटिएर उसलाई सहयोग गरिदिनु भएको छ। विशेष गरेर सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यही सहयोगको आधारबाट अहिले मेरो छोराले उपचार पाइरहेको छ र उपचारको पद्धति अझै धेरै छ भन्नुभएको छ डाक्टर साहबहरूले, र उहाँहरूकै सहयोगबाट अहिले चाहिँ उपचार भइरहेको पनि म जानकारी गराउँछु। र उहाँहरूलाई विशेष गरेर म हृदयदेखि नै मेरो सपरिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो रकम मेरो छोरालाई सहयोग गर्नुभएको रकम, उपचार खर्च सहयोग गर्नुभएको रकम चाहिँ जति सम्पूर्ण सहयोग रकम चाहिँ मेरो छोराकै उपचारमा सदुपयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरूमा सेवारो भन्दै यस हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष श्री सूर्य कुमार हुक्पाचोङ्बाङज्यू, उपाध्यक्ष श्री रामकुमारी हुक्पाचोङ्बाङज्यू, कोषाध्यक्ष श्री ज्ञानेन्द्र हुक्पाचोङ्बाङज्यू र कार्य समितिका सदस्य श्री ललित हुक्पाचोङ्बाङज्यू, कविता कन्दवा हुक्पाचोङ्बाङज्यू र दिनराज हुक्पाचोङ्बाङज्यू र केन्द्रीय समितिका सदस्य श्री आइतराज हुक्पाचोङ्बाङज्यू र दुर्गा बहादुर हुक्पाचोङ्बाङज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र तपाईँ हामी यहाँनिर उपस्थित भएको कुरा सम्पूर्णलाई थाहा छ। र हाम्रो हुक्पाचोङ्बाङ कल्याण सङ्घको मूल नारा नै विश्वभरि छरिएर बसेका हुक्पाचोङ्बाङहरू एक हौँ र भइपरि आउने समस्याहरूमा सबै एकजुट भएर मिलेर त्यसको चाहिँ समाधान गर्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो र हाम्रो संस्थाको। र त्यसै गरी आज हामी यहाँनिर पुर्खौली थाकथलो जिल्ला तेह्रथुम सिरजुङ मजुवा हाल जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 सन्दीप हुक्पाचोङ्बाङ वंशावली पुस्ता नम्बर 45 का र आमा कला वनेम हुक्पाचोङ्बाङ उहाँहरूको सुपुत्र श्री अर्पण हुक्पाचोङ्बाङ लगभग 5 वर्षको उहाँ सानै उमेरदेखि गम्भीर प्रकृतिको बिमारले उहाँलाई भेटेको छ। भनौँ न्युरोब्लास्टोमा एकदमै गम्भीर प्रकृतिको बिमार हो। उहाँले अहिलेसम्म लगभग 15 साइकल उहाँलाई किमो लगाइसकेको अवस्था छ। र यस हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला सुनसरीका अध्यक्ष श्री सूर्यकुमार हुक्पाचोङ्बाङको पहलबाट आज फेरि हङकङदेखि केही नानीको उपचारको निमित्त रकम यहाँ आइपुगेको छ र त्यस रकम हामी हस्तान्तरण गर्नको लागि यहाँनिर सम्पूर्ण जिल्लाका कार्य समिति र केन्द्रका सदस्य र अन्य महानुभावहरू हामी यहाँ उपस्थित भइसकेका छौँ। र नानीलाई यस हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समितिले योभन्दा पहिला आफ्नै नानीको उपचारको निमित्त आफ्नो संस्थाको अक्षय कोषबाट 50,000 र घर दैलो कार्यक्रम गरेर सम्पूर्ण हुक्पाचोङ्बाङ दाजुभाइहरूदेखि 2,12,230 रुपियाँ सङ्कलित गरेर हामीले उहाँलाई योभन्दा पहिला नै बुझाइसकेका छौँ। र नानीको लगातार उपचार चलिरहने भएकोले गर्दा र नानीको उपचारको खर्च पनि एकदमै महँगो, एक्सपेन्सिभ हुने भएकोले गर्दाखेरि कहिलेसम्म चल्ने हो यो थाहा छैन। त्यसकारणले हाम्रो जिल्लाका अध्यक्ष श्री सूर्यकुमार हुक्पाचोङ्बाङज्यूको सक्रियतामा उहाँको भूमिकाले गर्दाखेरि हाम्रो हुक्पाचोङ्बाङ कल्याण सङ्घ हङकङ मञ्चदेखि केही रकमहरू नानीको उपचारको लागि, यानि कि नानीले नि बाँच्नु पाउनुपर्छ, नानीले पनि अरूको जस्तो बाँचेर हिँड्नुपर्छ भन्ने उद्देश्यले सम्पूर्ण हङकङवासी दाजुभाइहरूले पैसा सङ्कलन गरेर नानीलाई पठाइदिनु भएको छ। उहाँहरूले हङकङ डलर 21,079 रुपियाँ, त्यसै गरी नेहरू 3,81,530 रुपियाँ पठाइदिनु भएको छ। र म उहाँहरूले को कसले पठाइदिनु भयो हङकङदेखि सम्पूर्ण दाजुभाइहरूको उहाँहरूको म नामावली म यहाँनिर वाचन गर्नेछु। एकदम चोङबाङ छत्र हङकङ डलर 500 सम्दु, चोङबाङ मेघराज 500 डलर सेरजोङ, आगमन 500 डलर सम्दु, कुमारहाङ हुक्पाचोङ्बाङ हङकङ डलर 500 सम्दु, टङ्क प्रसाद चोङबाङ हङकङ डलर 500 सेरजोङ, सुरज चोङबाङ हङकङ डलर 500 सेरजोङ, चोङबाङ दिलकुमार जलजले हङकङ डलर 500, चोङबाङ राजेन्द्र हङकङ डलर 500 सेरजोङ, चोङबाङ योगराज हङकङ डलर 500 सेरजोङ, चोङबाङ राजकुमार राजु हङकङ डलर 500 श्रीजुङ, चोङबाङ टङ्कलाल हङकङ डलर 500 सिरजोङ, चोङबाङ रमेश हङकङ डलर 500 इसिबु, चोङबाङ कमल हङकङ डलर 500 इसिबु, चोङबाङ भक्तबहादुर हङकङ डलर 500 सेरजोङ, चोङबाङ दिलकुमार हङकङ डलर 500 खामलालुङ, चोङबाङ वीरेन हङकङ डलर 500 खामलालुङ, चोङबाङ भीम हङकङ डलर 500 सेरजोङ, चोङबाङ केशर हङकङ डलर 500 सम्दु, चोङबाङ मनु चिली हङ्कङ डलर 500 खामलालुङ, चङबाङ खड्क हङ्कङ डलर 505 खामलालुङ, चङबाङ इन्द्र हङ्कङ डलर 505 सम्दु, चङबाङ प्रेम सम्दु हङ्कङ डलर 500, चङबाङ अरुण हङ्कङ डलर 501 सम्दु, चङबाङ गोविन्द हङ्कङ डलर 500 खामलालुङ, चङबाङ पुरन हङ्कङ डलर 555 खामलालुङ, चङबाङ भक्त ए हङ्कङ डलर 555 सेरजुङ, चङबाङ दिल प्रसाद हङ्कङ डलर 500 खामलालुङ, चङबाङ मदन हङ्कङ डलर 500 पौठाक, चङबाङ रिखी हङ्कङ डलर 500 सम्दु, चङबाङ विशाल हङ्कङ डलर 505 सम्दु, चङबाङ नदिन हङ्कङ डलर 501 सेरजुङ, चङबाङ ललित चन्द्र हङ्कङ डलर 501 खामलालुङ, चङबाङ सुरेन्द्र हङ्कङ डलर 500 सेरजुङ, चङबाङ सनम हङ्कङ डलर 500 इसिबु, चङबाङ उत्तम कुमार हङ्कङ डलर 500 सेरजुङ, चङबाङ विक्रम प्रसाद हङ्कङ डलर 500 पौठाक, चङबाङ दिलमाया चेली हङ्कङ डलर 305 सम्दु, याखा शोभा हङ्कङ डलर 151 सम्दु, चङबाङ देवराज हङ्कङ डलर 500 सम्दु, चङबाङ नेत्र हङ्कङ डलर 500 सेरजुङ, चङबाङ हेम कुमारी चेली हङ्कङ डलर 500 सम्दु, चङबाङ देवी चेली हङ्कङ डलर 500 खामलालुङ, चङबाङ चेली सीता हङ्कङ डलर 500 सेरजुङ गरी टोटल हङ्कङ डलर 21,079 रुपियाँ र त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि आजको मितिमा 3,81,530 रुपियाँ र यहाँ हामी सामु आइसकेको छ। र यो पैसा सन्दीप हुक्पाचोङ्बाङ लगायत अर्पण हुक्पाचोङ्बाङ तपाईँले लिइदिनु हुन र यस रकमलाई हस्तान्तरण गरिदिनु हुन म हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्री सूर्यकुमार हुक्पाचोङ्बाङज्यूलाई म अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन सम्पूर्ण कार्य समितिज्यूहरूले पनि उठेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
अनि साइकल
ल नानुलाई दिनु,
उभिन भाइ, आउनु नानी। अब फेरि बाइक किन्ने पैसा ल अङ्कल, साइकल किनेको रहेछ, अब फेरि बाइक किन्नुपर्छ है।
ल ल
ल नानी लिनु,
त्यसो गर्नु हुँदैन।
पर्छ।
ल ल हेर्नु अर्पण ल भाइ
अर्पण ल ल ल यता हेर्नु नानी, यता हेर।
क्यामेरामा हेर। अब बाइक किनेर चिप्लो निको हुन्छु भनेर।
नानीले सेवारो, अब निको हुनुपर्छ, ठुलो हुनुपर्छ है।
सेवारो सम्पूर्णले दिनु।
त्यस्तो अल्छी गर्नुहुन्छ पैसा बोकेर आउनु।
एउटा फोटो खिच्नु पर्थ्यो हामीले, तर एकछिनमा।
यसै गरी अहिले सम्पूर्ण हङकङ हुक्पाचोङ्बाङ कल्याण सङ्घका सम्पूर्ण सहयोगी दाताहरूलाई हामी सम्पूर्ण हुक्पाचोङ्बाङ कल्याण सङ्घका हुक्पाचोङ्बाङ परिवारदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसरी नै उहाँहरूले हङकङदेखि यसरी एउटा सानो नानीलाई अर्पण हुक्पाचोङ्बाङलाई बाँच्नुपर्छ, जिउनुपर्छ र उहाँको उपचार हुनुपर्छ भन्ने मनसायले यसरी उहाँहरूले चाहिँ रकमहरू सङ्कलन गरेर यहाँ पठाइदिनु भएको छ। फेरि पनि हामी यस हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीको तर्फबाट उहाँहरूलाई मुरीमुरी हामी धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा केही आफ्नो कुराहरू राखिदिनु म दुर्गा हुक्पाचोङ्बाङज्यूलाई म अनुरोध गर्दछु।
हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला सुनसरीका अध्यक्ष श्री सूर्यकुमार हुक्पाचोङ्बाङज्यू, सबैजनालाई सेवाहरू भन्दै यो आज हामी विशेष भेला भएको तपाईँ हामीलाई सबैलाई जानकारी नै छ। र यो हाम्रो अर्पण हुक्पाचोङ्बाङ बिमारी हुनुभएको लगभग अहिले 21-22 महिना नै भइसक्यो, लगभग 2 वर्षको अब पुरा हुन लाग्यो।
नो नो नो, किन यो बस, यो बस, छिटो छिटो, अहिले जान जान, अहिले म पैसा दिन्छु।
अब यसमा सबैभन्दा पहिला उहाँलाई अब बिमारी हुँदाखेरि र सुरुमा जतिखेर क्यान्सरको टेस्टको लागि उहाँलाई त्यो थोरै नाकमा चाहिँ त्यो एउटा सुई लगाएर अथवा काटेर उहाँलाई चाहिँ त्यो टेस्ट गराउनु ल्याउनु भएको, त्यतिखेर नै मैले उहाँ नानीको बुवा र उहाँको मम्मीसँग भेट भएको थियो।
आइज आइज, यता एकछिन, भाइलाई फोटो खिच्नु, भाइको फोटो खिच्नु, एकछिन बस।
अनि त्यहाँदेखि पछाडि अब सचिवज्यूले भन्नुभएको जस्तै अब हामी सबै हुक्पाचोङ्बाङ एक हौँ र विश्वभर छरेका एक हौँ र जतिखेर हामीलाई समस्या परेको बेला अब देश विदेश यहाँ सबैले हामीलाई अब सहयोग गरिराख्नु भएको छ। अब देश विदेशदेखि अब दाजुभाइ अब दिदीबहिनीहरू अब जो पनि अब देश विदेश रोजगारीको लागि जानुहुन्छ अनि फर्केर यहाँनिर अब विवाहहरू हुन्छ। अनि यसो कहिले कहिले अब हङकङ अथवा बाहिरदेखि पनि केही अब यस्तो मरौहरू भएर यहाँ आउनुहुन्छ र सबैभन्दा धेरै दुःख पाउने यहीँ नै हो। अब पाहाडदेखि पनि हाम्रो बिमारी हुन्छ गोपा क्याम्पमै, अनि त्यतिखेर पनि लु दाजुभाइहरू धरानमै हुनुहुन्छ, लु यसो जे भए पनि तपाईँहरूले सहयोग गर्नु भन्नुहुन्छ। त्यतिखेर पनि हामी दुःख पाउने सुनसरी नै। अब कहिले पर मधेसदेखि, कहिले अब भएन उता काठमाडौँ उता उतादेखि पनि आएर यहीँ नै हो। र अनि त्यहाँदेखि पछाडि यो अर्पण हुक्पाचोङ्बाङको बुवा सन्दीप हुक्पाचोङ्बाङ भाइले चाहिँ अब निवेदन लिएर आउनुभयो जिल्ला सुनसरीमा। त्यस पश्चात हामी अगाडि बढ्यौँ। जिल्ला सुनसरीका अध्यक्ष श्री सूर्यकुमार हुक्पाचोङ्बाङकोमा उहाँको निवेदन लगेर गयौँ। त्यस पश्चात यहाँनिर सानो मिटिङ भयो। भएपछि थोरै अब उहाँले जे भए पनि सहयोग गरौँ नै भन्ने भयो। अनि घर दैलो कार्यक्रमदेखि पनि हामीले पैसा सङ्कलन गऱ्यौँ र अक्षय कोषदेखि पनि सङ्कलन गरेर दुइटै गरेर 2,62,230 रुपियाँ हामीले हस्तान्तरण गरेका थियौँ। र सबैभन्दा धन्यवाद चाहिँ पहिलो एक नम्बरमा चाहिँ अब जिल्ला सुनसरीका कार्य समितिलाई र त्यस पश्चात अब फेरि पनि बिमारी जटिल अब नघटेको कारणले, निको नभएको कारणले हामीले यही निवेदनलाई जिल्ला सुनसरीका अध्यक्षज्यूहरूसँग सल्लाह लिएर हामीले यही निवेदनलाई हामीले अगाडि बढायौँ युके र हङकङको लागि। जे भए पनि एउटा अब युके र हङकङमा हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले सधैँ पनि सहयोग गरिराख्नु भएको छ। अनि आज हामीले त्यो हङकङदेखि आएको रकम पनि हस्तान्तरण गऱ्यौँ। अनि आज हङकङदेखि आएको 3,81,530 रुपियाँ हस्तान्तरण भयो। र सम्पूर्ण हुक्पाचोङ्बाङ दाजुभाइ अब युके, हङकङ, काठमाडौँ, सुनसरी लगायत सबैलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ पुरा गर्छु।
म छोटो विचारहरू राखिदिनु म
खानु अहिले बनाइदिनु। चुप अहिले यिनीहरूलाई कुरा
ज्ञानेन्द्र हुक्पाचोङ्बाङज्यूलाई म 2 मिनट छिटो आफ्नो भनाइ राखिदिनु म अनुरोध गर्दछु।
यिनीहरू यी खाना हाल्नु ल्याउ न।
हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हुक्पाचोङ्बाङ कल्याण सङ्घ केन्द्रीय कार्यालय केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, हामी यसै संस्थाका सम्पूर्ण सदस्य मित्रहरू सबैमा सेवारो भन्दै म छोटो समयमा एकैचोटि समयको पाबन्दीलाई ख्यालमा राखेर विषयवस्तुमा प्रवेश गरेँ। पहिलो कुरो त हाम्रो भाइ अर्पण हुक्पाचोङ्बाङको उपचारार्थ विश्वभरिमा छरिएर रहेका सम्पूर्ण हुक्पाचोङ्बाङ लगायत शुभचिन्तक मित्रहरूलाई हामी सुनसरी जिल्ला कार्य समितिबाट मुरी मुरी धन्यवाद दिँदै आजसम्म सुनसरी जिल्ला कार्य समिति अथवा हुक्पाचोङ्बाङ कल्याण सङ्घ सुनसरी जिल्ला कार्य समितिले अर्पण हुक्पाचोङ्बाङको उपचारार्थ आर्थिक सहयोग सङ्कलन गरेको यहाँहरू सबैलाई जानकारी गराउँदछु। यो कार्य समिति अथवा हुक्पाचोङ्बाङ कल्याण सङ्घ सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष अनि शुभचिन्तक अनि सदस्यहरू हामी सबैको पहलमा आजसम्म अर्पण भएको उपचारको निम्ति जम्मा 6,43,760 रुपियाँ हामीले जम्मा सङ्कलन गरेर उहाँलाई उपचारको निम्ति हस्तान्तरण गरिसकेको छौँ। पहिलो चरण हामीले घर दैलोबाट 2,12,220 अनि संस्थाको अक्षय कोषबाट 50,000 र अहिले
लु गएर आइज।
हुक्पाचोङ्बाङ कल्याण सङ्घ हङकङ कार्य समितिबाट 3,81,530 रुपियाँ हामी हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष, विशेष गरी हाम्रो अध्यक्ष सूर्य हुक्पाचोङ्बाङ र हामी कार्य समितिको पहलमा यो हङकङको 3,81,530 रुपियाँ पैसा आज प्राप्त हुनु गएको छ र यो हामी हस्तान्तरण पनि गर्दैछौँ। अब यो अलिकति हामी किन ढिलो भयौँ भनेर हङकङको कार्य समितिलाई म स्पष्ट गराउन चाहन्छु। हामीले यो पैसा रिसिभ गरेको 81 कार्तिक 22 गते अथवा 2024 नोभेम्बर 7 मै रिसिभ गरेको हो। तर त्यतिखेर हामीले हस्तान्तरण गर्न सकेनौँ किनभने हाम्रो अर्पण भाइ उपचारार्थ काठमाडौँको हस्पिटलमा हुनुहुन्थ्यो र आजै मात्रै आइपुग्नु भएको छ। हामी आजै नै उहाँलाई यहाँ हस्तान्तरण गरिरहेको छौँ। हङकङको शुभचिन्तक र हाम्रो दाजुभाइ सबैलाई जानकारी होस्, किनभने यो आर्थिक सहयोग भन्ने कुरो अलिक कम्प्लिकेटेड कुरो हो, यो टेक्निकल प्रब्लम पनि होइन। उपचारको कारणले अर्पण घरमा नभएकोले हामीले आज मात्रै हस्तान्तरण गर्न सकेको छौँ। यहाँहरूलाई जानकारी गराउँदछु र यति भन्दै म र हाम्रो अर्पण हुक्पाचोङ्बाङ भाइको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रा इष्टदेवी देवता घुमा साम्बाङ तागेरा नेमा घुमाहरूसँग प्रार्थना गर्दै उहाँको स्वास्थ्य शीघ्र राम्रो होस् भन्ने कामना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीका कोषाध्यक्ष श्री ज्ञानेन्द्र हुक्पाचोङ्बाङज्यूले र यसै क्रममा आफ्नो छोटो विचार राखिदिन म यस हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्ष श्री रामकुमारी मादेन हुक्पाचोङ्बाङज्यूलाई पनि म आग्रह गर्दछु।
सेवाहरू सम्पूर्ण यहाँ उपस्थित रहनु महानुभाववर्गहरू, साथै हाम्रो हुक्पाचोङ्बाङ कल्याण सङ्घका अध्यक्ष बाजे सूर्यकुमार हुक्पाचोङ्बाङ बाजेज्यू लगायत हाम्रो केन्द्रका केन्द्रीय सदस्य दाजु काकाहरू, मैले सबै नाम बताइनँ। जति पनि अब हामीले भन्नु पर्दाखेरि सम्पूर्ण कुरा अघि हामीले डिटेलमा दिइसक्नुभयो कोषाध्यक्ष सचिवज्यूहरूले। जति होस् हामी हुक्पाचोङ्बाङ कल्याण सङ्घदेखि अब हाम्रो बाजेले चलाउनु भएको, अब उहाँले निवेदन गरेर उहाँदेखि पैसाहरू यसरी सङ्कलन गरेर हाम्रो सानो नानी अब जस अर्पण हुक्पाचोङ्बाङ नानीलाई एउटा राम्रो होस्। अब मैले त केही भन्नु छैन, सम्पूर्ण सबै कुरा अघि भनिसक्नुभयो। अब यो जति पनि सहयोगकर्ता दाजुभाइहरू युके हङकङबाट धेरै रकमहरू पठाइसक्नुभयो र अब त्यो पठाइसकेर उहाँहरूलाई हाम्रो तर्फबाट, हाम्रो सिङ्गो हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला सुनसरीको तर्फबाट र हाम्रो यो अब जुन पीडित नानी बिरामीको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यसरी नै हामीले खर्च यो सङ्कलन गरेकोहरू खेरो नजाओस्, नानीको स्वास्थ्य लाभहरू राम्रो हुँदै जाओस् र नानीलाई तागेरा निवाफो माङले जहिले कमराङ गरिराखोस् भन्न चाहन्छु। र सबैभन्दा चाहिँ हाम्रो हुक्पाचोङ्बाङ मेजोरिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजुभाइहरू देश विदेशमा छरिएर रहे पनि हामीलाई अब दुःख पर्दाखेरि हरेक ठाउँ ठाउँमा हरेक साह्रो गाह्रोमा उहाँहरूले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ र उहाँहरूको लागि। अब हामीले त दिनु त केही छैन, उहाँहरूलाई पनि अब हाम्रो सकेसम्म चाहिँ उहाँहरू हङकङ युकेदेखि फर्केर आउँदा हामी सहयोग गर्छौँ, फिजिकली सहयोग त गर्छौँ र पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र उहाँहरूलाई जहिले सुस्वास्थ्य दीर्घायु रहोस् र हामी दाजुभाइहरू कहिले पनि अलगिएर बस्नु नपरोस्, हामी जहिले क्लोज रूपमा रहनु परोस् भन्ने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ नै अन्त गर्छु। धन्यवाद। सेवारो नोगेन।
धन्यवाद। हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्ष श्री रामकुमारी महाजन हुक्पाचोङ्बाङज्यूको हस्तान्तरण कार्यक्रमलाई समापन सम्बोधन गरिदिनु हुन म यस हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री सूर्यकुमार हुक्पाचोङ्बाङज्यूलाई म विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम चङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समितिका सचिव विक्रम प्रकाश नातिज्यू, उपस्थित सम्पूर्ण हाम्रा हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, उपाध्यक्ष रामकुमारी महाजन हुक्पाचोङ्बाङज्यू, कोषाध्यक्ष ज्ञानेन्द्र हुक्पाचोङ्बाङ नातिज्यू लगायत अन्य सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हुक्पाचोङ्बाङ कल्याण सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष सूर्यकुमारको तर्फबाट स्वीकार्नुहोस् सेवाहरू। आज हामी किन यहाँ भेला भइरहेका छौँ भन्ने कुरोमा यहाँले लगभग सबै कुरो जानकारी पाइसक्नुभयो। विशेष गरेर नुमाकोङ मिडिया र खोरो आवाजलाई पनि यहाँ आज आएर हाम्रो दुई चारवटा कुरालाई यहाँले रेकर्ड गरिदिनु भयो, आइदिनु भयो, यहाँलाई सर्वप्रथम धन्यवाद। र देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा आफ्नो आफन्त दाजुभाइ, यो वंशावली नम्बर हुक्पाचोङ्बाङ वंशावली नम्बर 45 को सन्दीप हुक्पाचोङ्बाङ र आमा चन्द्रकला वनेम हुक्पाचोङ्बाङको छोरा वंशावली नम्बर 46 को अर्पण हुक्पाचोङ्बाङलाई जति पनि हाम्रा हङकङमा कार्यरत हुनुहुन्छ आदरणीय मैले मान्नुपर्ने हाम्रा दाताहरू, सहयोगीहरू, दाजु भाइ, अन्य मेरो साइनो अनुसार सबैलाई यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले घाँस काटेर एउटा हाम्रो नातिलाई उपचारको लागि सहयोग पठाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट। र यो हाम्रो नेपालमा हामी जति पनि बसेका छौँ हुक्पाचोङ्बाङ लगायत हामी सबै नेपालीको तर्फबाट यहाँलाई धन्यवाद दिँदै यहाँहरूलाई पनि एउटा आग्रह अनुरोध के गर्न चाहन्छु भने यो आज हामी करिब 15 दिन पछाडि मात्रै पैसा हस्तान्तरण गर्दैछौँ बिरामीको उपचारको लागि पैसा। तर कारणवश हामीले किन ढिला गऱ्यौँ भन्नुहुन्छ भने बिरामी उपचारको लागि किमो चढाइरहेको काठमाडौँमा भएको हुनाले हामीले आजै आउनुभयो बिरामी र हामीले आज ल्याएर हस्तान्तरण गरिसकेको यहाँहरूलाई जानकारी पनि गराउँदछु। र जति पनि हाम्रा दाताहरू हुनुहुन्छ, सहयोगीहरू, तन मन धनकाहरू नेपाल आउँदाखेरि हामीले पनि फिजिकली भिजिटमा हामी के गर्नुपर्ने सहयोग यहाँहरूलाई गर्छौँ भन्ने यो हाम्रो प्रतिबद्धता मैले यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामीले अब जस्तै तपाईँहरूले टाढो भए तापनि मनले नजिक गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै यो आजको हाम्रो अर्पण हुक्पाचोङ्बाङको सहयोगको रकम 3,81,530 रुपियाँ जो सङ्कलित गरेर पठाइदिनु भयो। विशेष गरेर मैले सम्झिनै पर्ने हाम्रा आदरणीय मेघनाथ हुक्पाचोङ्बाङ दाजु र सुरज भाइहरूलाई लगायत यहाँहरूको टिम सब सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो जति दाताहरूले हामीलाई सहयोग गरेर सम्झेर पठाइदिनु भयो, फेरि पनि यहाँहरूलाई धेरै धेरै सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै म आजलाई यो सहयोग हस्तान्तरण भएको यहीँनिर समापन भएको जानकारी गराउँदछु। सेवाहरू नोगेन।
मेरो निम्तोलाई हङकङका सङ्घका हुक्पाचोङ्बाङ कल्याण सङ्घका अध्यक्ष र उपाध्यक्ष त्यसै सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो छोरालाई उपचार गर्नको लागि उहाँहरूले आफ्नो जे जस्तो उहाँहरूले व्यस्तताको समयलाई पनि उहाँहरूले सदुपयोग गरेर मेरो छोरालाई सहयोग गर्नको लागि हर हातमा खटिएर उसलाई सहयोग गरिदिनु भएको छ। विशेष गरेर सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छु।
र यही सहयोगको आधारबाट अहिले मेरो छोराले उपचार पाइरहेको छ र उपचारको पद्धति अझै धेरै छ भन्नुभएको छ डाक्टर साहबहरूले, र उहाँहरूकै सहयोगबाट अहिले चाहिँ उपचार भइरहेको पनि म जानकारी गराउँछु। र उहाँहरूलाई विशेष गरेर म हृदयदेखि नै मेरो सपरिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो रकम मेरो छोरालाई सहयोग गर्नुभएको रकम, उपचार खर्च सहयोग गर्नुभएको रकम चाहिँ जति सम्पूर्ण सहयोग रकम चाहिँ मेरो छोराकै उपचारमा सदुपयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु। र अब तत्कालै नेपालमा नहुने स्क्यान, अब नेपालमा सम्भव नभएको स्क्यान चाहिँ डोटानक स्क्यान र एमआइबिजी स्क्यान भन्दो रहेछ। न्युरोब्लास्टोमा क्यान्सरलाई स्क्यान गरेर चाहिँ उपचार गर्नुपर्दो रहेछ। र यो उपचारको पद्धतिलाई चाहिँ अब तत्कालै अहिले 15औँ चरणको किमोथेरापी सकिएको छ र अब थप उपचारको लागि अब उसको बोनम्यारो ट्रान्सप्लान्टको प्लानिङ राखिदिनु भएको छ। अब यसको लागि पनि अब रकम धेरै नै लाग्ने रहेछ। अब उपचारको पद्धतिमा चाहिँ अब डोटानक स्क्यान गरेपछि त्यसमा अगाडिको स्क्यानको हेरेको रिपोर्ट र अहिले आएको तत्कालको रिपोर्टमा कतिको इम्प्रुभ भएको छ, त्यो इम्प्रुभ भए पछाडिको पद्धति चाहिँ छुट्टै पद्धति छ, अब औषधि नै छ अझै। र धेरै क्यान्सरको रोगलाई चाहिँ औषधिको रकम पनि धेरै खर्च हुँदो रहेछ। अब सुरु सुरुमा त आत्तियो, अहिले अब पैसा जुटाउनु पऱ्यो, हर कुरा हुनुपर्दो रहेछ। र सम्पूर्ण दातृ सङ्घ संस्थाहरू, दाजुभाइहरू, इष्टमित्रहरूले अहिलेसम्म मलाई सहयोग गरेर मेरो बाबुको उपचारमा अहिले कन्टिन्युटी दिएको छु र सम्पूर्ण सहयोगदाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूकै सहयोगबाट चाहिँ अहिले छोराले उपचार पुनर्जीवन पाएको पनि म जानकारी गराउन चाहन्छु। र थप अब उपचारको पद्धति अझै छ, म विशेष सम्पूर्ण दातृ सङ्घ संस्थालाई पुनः पनि म आग्रह गर्छु कि सहयोगको लागि म आग्रह गर्न चाहन्छु।
सहयोगको लागि आग्रह गर्नुहुन्छ। ल हवस् त, हवस्।